ल, सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले श्रम संस्कृति पार्कको यो एरियामा इटहरीबाट आउनुभएका विद्यार्थीहरू, एजुकेसन टुरको लागि आउनुभएका विद्यार्थीहरू यहाँ देख्न सकिन्छ। धेरै विद्यार्थीहरूको अहिले आगमन भएको छ हाम्रो श्रम संस्कृति पार्कमा र सबैलाई रमाउने ठाउँ भएको छ यो, सबलाई घुम्ने यस्तो छ यहाँनिर। ल, यहाँ भने हाम्रो निर्माण सामग्री यहाँनिर थुपारेका छौँ। यसरी प्रोटेक्सन गरेर हामीले है दाताले दिनुभएकोलाई एकदम मजाले यहाँनिर हामीले सुरक्षित साथ राखेका छौँ, प्लास्टिकले ओढाएर वेस्ट नहोस् भनेर, किनकि खाइ नखाइदिनु भएको छ हाम्रो दाताहरूले। यस्तो छ यहाँ पानी परेर बाटो, त्यही भएर यो बाटोलाई हामीले चाहिँ बनाउनको लागि, सहज बनाउनको लागि, वृद्धहरूको लागि फ्रेन्डली बनाउँदैछौँ है। सम्पूर्ण दर्शक महानुभावमा यो जानकारी गराएँ मैले। र यहाँ देख्न सक्छ श्रम चौतारीमा इटहरीबाट आएको हाम्रा भविष्यहरू यहाँ देख्न सकिन्छ। यसरी रमाइलो छ। विशेष गरी यहाँ कलात्मक तरिकाले जनावरको, पशुपन्छीहरूको आकृतिमा बनाइएको यो चौतारामा धेरैजसो बच्चाहरू चाहिँ रमाउनुहुन्छ यहाँनिर। ल ल, एकदम खुसी छन्, धेरै खुसी छन् बच्चाहरू, किनकि पार्क चाहिँ खुसी हुनकै लागि नै आउने हो होइन, हेर्न बुझ्न हरेक कुरोको सबै चिज छ यहाँनिर। अब यो प्राकृतिक सुन्दरता, हामीले बनाएको संरचनाको होइन, हरेक कुरोहरू जानकारी लिन नै आउने हो यहाँ एजुकेसन टुरमा चाहिँ। र अलिअलि गर्दै धेरै कुरोहरू बनाउँदैछौँ। र यहाँनिर एउटा सानो काम हामीले अस्ति गऱ्यौँ, ड्रेनेज अलिकति इन्कम्प्लिट थियो। अब यहाँ माथिबाट हामीले यो मौनता सिँढी बनाउँदाखेरि यहाँबाट गएको पानीहरू चाहिँ त्यहाँबाट ड्रेनेज गराउने भएको कारणले गर्दाखेरि त्यसलाई बनाइहाल्यौँ हामीले। माथिल्लो सेक्सन हामी सुरु गर्छौँ। विशेष गरी आज तराई क्षेत्रबाट धेरै आउनु भएको छ, आज छुट्टी भएको कारणले गर्दाखेरि। इटहरीबाट, विराटनगर, मोरङबाट होइन, सुनसरीको अन्य थुप्रै ठाउँबाट पनि आउनु भएको छ। पार्क हामीले बनाएको छौँ यहाँ, त्यो भएको कारणले घुम्न आउनुहुन्छ। यदि नबनाएको भने त यत्रो भिड हुन्न थियो, केही आउनुहुन्थ्यो होला, तर जति भिड आइरहेछ यो चाहिँ श्रम संस्कृति पार्क निर्माण भए पछाडिको यो उपलब्धि हो। ल, यसरी म चाहिँ उकालो लागेँ। आज पानीले काम गर्न दिइरहेको छैन। हाम्रो यो मौनता क्षेत्र सिँढी निर्माणलाई निकै डिस्टर्ब गरिरहेछ है अहिले। के गर्नु, बनाउनु पर्ने छ, राम्रो पनि बनाउनु पर्ने छ, उत्कृष्ट बनाउनु पर्ने छ। यसरी ल, यहाँ माथिबाट अब यो मौनता क्षेत्र निर्माण भए पछाडि आहा ल, यति धेरै स्टुडेन्टहरू आएर रमाइरहेको अवस्था। त्यसै पनि तराईमा बस्नेहरूलाई अलिक यो पहाडको यो प्रस्थान बिन्दु भएको कारणले गर्दाखेरि पहाडको हावापानी र त्यहाँको बोट बिरुवा हरेक कुरोको देख्न पाइने, अनुभव गर्न पाइने ठाउँ हो यो। त्यसो भएको कारणले यो ठाउँ आफैमा सुन्दर छ। त्यसमाथि श्रम संस्कृति पार्क निर्माण भए पछाडि बनिएका यस संरचनाहरूले त झन् यहाँ आउनुहुने जो कोहीलाई पनि भुलाउने नभुलाउने त कुरै भएन। त्यसो भएर पनि यहाँ आएर धेरै रमाउँछन्। विशेष गरी बच्चाहरू, वृद्धहरू एकदम खुसी हुनुहुन्छ। र हाम्रो श्रम संस्कृति पार्कको आज यस्तो अवस्था। आज थुप्रै आएको देखेँ मैले, बाटोमा पनि आउँदा आउँदै थुप्रैलाई देखेँ मैले। आज छुट्टी भएको कारणले गर्दा पनि यो भिड देख्न सकिन्छ। अझ यो पानीले डिस्टर्ब नगर्ने धेरै हुन्थ्यो यो भिड। पानीले हामीलाई निकै असर पारिरहेछ। ल, यहाँबाट अस्ति बोकेको ढुङ्गाहरू यतिकै छ। अब बुधबारदेखि हाम्रो यहाँ काम फेरि कन्टिन्यू हुन्छ नै। ल, यसरी यहाँ देख्न सक्नुहुन्छ यो बाटो अब चाँडै नै निर्माण सम्पन्न हुँदैछ।
यहाँ सिँढीको काम धमाधम भइरहेको छ। सिँढीको स्टेपहरू चाहिँ यसरी निर्माण हुँदैछ। इन्ची टेप चाहिँ अहिले मलाई यहाँ छोडिदिइराख्नुहोस् है, कान्छा काइनलाई।
हजुर।
इन्ची टेप नि यहाँ छोडिदिइराख्नुहोस् है अहिले।
ए हुन्छ।
ल्याउनु पर्नेछ त। ल ल, अहिलेसम्म कतिवटा सिँढी बनिसक्यो त?
सिँढी अहिले बन्यो होला 14, 15, 16वटा त। 2, 4,
मुनि चाहिँ हो यसरी मसला लगाइदिनुहोस् होइन।
18, 20वटा जति बन्यो।
मसला लगाएर हो त्यसरी सोलिङ गरिदिनु नि, भइहाल्छ।
यहाँदेखि चाहिँ। हजुर, हुन्छ हुन्छ।
बाह्र। आदरणीय दर्शक महानुभावहरू, ल मौनता क्षेत्रमा अहिले हुस्सुमय भयो। ल यस्तो छ मौनता क्षेत्रको अहिलेको अवस्था। पानी अलिअलि परिरहेछ यहाँ। यो ग्रीनबुद्धभित्रको लन ट्रिम गर्नुपर्ने थियो अस्ति। यही ट्रिम गर्दाखेरि लडेको यहाँदेखि सिकिस्त भयो भाइरलले भेटेर। आज फेरि यहीँबाट सुरु गरियो। ल अस्ति काटेको यत्रो पलाइसक्यो, यहाँ भित्रको चाहिँ बाँकी थियो, बाहिरको नि अलिअलि हतार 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 काट्दैछ यहाँ, किनकि पानी परिरहेछ। यो चाहिँ हप्तामा एकपटक चाहिँ हल्का ट्रिम गर्नुपर्ने हो, तर अब नसक्यो भने एक महिनामा चाहिँ गर्नुपर्ने हो चाहिँ, नत्र भने यो जङ्गली भएर जान्छ। त्यो चाहिँ अलिकति हाम्रो चाहिँ एकदम कमी कमजोरी चाहिँ यही नै हो, बनाउँछौँ तर यसलाई कसरी गर्ने भन्ने कुरो हुँदैन होइन। मेन्टेनेन्स यहाँ अस्ति यति गरेर गएको लडिहाल्यो, त्यहाँदेखि बल्ल अझै माथि पनि ट्रिम गरेँ। अनि यस्तो छ। अब राम्रो बनाउनको लागि त्यत्तिकै चाहिँ राम्रो हुँदैन, धेरै कुरो छ राम्रो बनाउनको लागि होइन। राम्रो काम गर्नु पर्यो, राम्रो उद्देश्य राख्नु पर्यो, राम्रो कन्सेप्ट ल्याउनु पर्यो होइन। यस्तो छ। ल अहिले भने मौनता क्षेत्र पुरै हुस्सुमय भएको अवस्था दर्शक महानुभावहरू। ल आज धेरै दिन पछाडि आएको, पानी सुकेर धारामा छैन, भन्दैनन्, रिपोर्टिङ गर्दैनन् है। यहाँ पुरा जाम भएको रहेछ माथि मुहानमा। अहिले खोलेर सबै सफा गरेर यहाँ पठाइदिएको छु। यहाँ माथि यति फोहोर रहेछ यहाँ, के गर्ने, हप्ता 10 दिनमा यस्तो बिग्रिन्छ है कामहरू, यस्तो छ। ल नगरौँ भने पनि अब के हुन्छ, गर्दैनन्, नगरेपछि गर्नै पर्छ आफूले। अझ भित्रको पनि सबै ट्रिम गरेर यतिको बनाइएको छ। अब भने लत्रिँदैन होला। यो अस्ति नै मैले भनेको छु, कम्तीमा अब हप्तामा एकपटक चाहिँ काट्नै पर्छ खास यो बर्खा चाहिँ। 4 महिना चाहिँ एकदम मेन्टेनेन्स गर्ने, पछि त बिस्तारो उम्रिन्छ होइन, त्यति गाह्रो हुँदैन। यति पनि गर्न सकिरहेको छैनौँ हामीले, बडो दुःख लाग्छ। ल अब यहाँ तलबाट हेर्दा चाहिँ सिँढी चाहिँ यसरी बन्दैछ, सिधा माथि ग्रीनबुद्ध देखिँदैछ यहाँबाट होइन। ठ्याक्क यतापट्टि चाहिँ बेन्च हुन्छ होइन, यतापट्टि यहाँबाट बसेर गोर्खा चौतारी ट्याक्क यसरी बसेर यही पोजिसनबाट, अब यहाँ बसेँ होइन म, अहिले म बसेको पोजिसनमा छु, यहाँबाट चाहिँ गोर्खा चौतारी यसरी देखिन्छ है, यस्तो भएर देखिन्छ। यो अलिकति सरसफाइ पनि गर्छौँ यतापट्टि। यस्तो यसरी चाहिँ यहाँनिर हामीले बनाउँदैछौँ यो तरिकाले। ल यहाँ तल गोर्खा चौतारी मजाले होइन यहाँनिर देखिन्छ, यहाँबाट पनि एकदम राम्रो भ्यू पोइन्ट छ। यी साँझको बेलामा पनि अझै गोर्खा चौतारीमा घुम्नेहरूको घुइँचो छ है श्रम संस्कृति पार्कमा। अब भने म चौतारा बन्ने स्थानतिर लाग्दैछु। ल यहाँ यो रुखबाट त्यो पल्लो छेउको प्लान्टदेखि यहाँसम्मको यति एरिया, यहाँबाट नै हामी वाल उठाइदिन्छौँ अलिकति यहाँ परबाट यति गर्दा 25 बाई 22 रहेछ यसको क्षेत्रफल। यहाँनिर चाहिँ हाम्रो चौतारा बन्दैछ। ल साँझमा पनि यसरी छुट्टी भएको कारणले गर्दाखेरि पार्कमा घुम्न आउनेहरूको भिड यहाँ देख्न सकिन्छ। ल
मेरो फोटो खिचा न यहाँ पर। ए मेरो फोटो खिचा न।
यो एरिया चाहिँ गोर्खा स्ट्रिट, यहाँबाट नजिकै यहाँ चाहिँ यहाँदेखि यति एरियामा बनिँदैछ है। ल